हामी आज शिक्षक आन्दोलनको निरन्तर हामी फलोअप गरिरहेका छौँ। फलोअप गरिरहँदै गर्दा आज शिक्षक आन्दोलन 20औं दिनमा आएपछि शिक्षा मन्त्रीको राजीनामा आएको छ। यो ब्रेक लागेको जस्तो भएको छ। हामी केही प्रतिक्रिया लिने तर्खरमा छौँ। शिक्षकहरू के भन्नुहुन्छ त, उहाँहरूको प्रतिक्रिया के छ भन्ने क्रममा यति बेला चाहिँ हाम्रो बिचमा एकजना शिक्षक राजेश शर्मा हुनुहुन्छ। राजेश सर नमस्कार।
हजुर नमस्कार।
आज शिक्षा मन्त्रीको राजीनामा आयो, झन् हामीलाई चाहिँ ब्रेक एकदम घरक्क लागे जस्तो अनुभूति भइराखेको छ। तपाईँको प्रतिक्रिया के छ? तपाईँलाई के अनुभूति गर्दै हुनुहुन्छ? यसले चाहिँ अब के सङ्केत गर्छ?
देश एउटा विकराल परिस्थितिमा गएको छ। शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा आउनु भनेको यो देशको मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा बेइज्जती हो भन्ने हामीले बुझेका छौँ। वास्तवमा शिक्षा मन्त्री एक इमान्दार, वचनमा कटिबद्ध र सबै शिक्षकहरूको सबैभन्दा लोकप्रिय चाहिँ शिक्षा मन्त्री हो भन्ने मेरो बुझाइ छ। उहाँले हाम्रो यो शिक्षक,
तर काम गर्नु भएन, काम नभएपछि कसरी लोकप्रिय हुनुभयो फेरि?
मैले तपाईँलाई यो कुरा जानकारी गराएँ, उहाँ हामी आन्दोलनरत रहिरहँदाखेरि पटक पटकका वार्ता, सम्झौता, भेटघाट लगायतका अवसरहरूमा र उहाँले त्योभन्दा अगाडि गर्ने कामहरूमा पनि उहाँले चाहिँ शिक्षकको पक्षमा हुनुहुन्थ्यो र उहाँले पटक पटक के भन्नुहुन्थ्यो भने मैले हजुरहरूका माग मुद्दाहरू सुनवाई गर्छु, यदि तपाईँहरूको मैले दिएको वचन पुरा गर्न सकिनँ भने मैले चाहिँ नैतिकताको आधारमा राजीनामा दिन्छु भन्ने कुरा चाहिँ भन्नुभएको छ भन्ने कुरा चाहिँ हाम्रा अग्रज नेताहरूले भन्ने गर्नुहुन्थ्यो।
भनेपछि शिक्षामन्त्रीको राजीनामाले तपाईँहरू एकदम खुसी हुनुहुन्छ।
खुसी होइन कि उहाँले काम गर्न नदिएको हो या नसकेको हो, त्यो चाहिँ अब उहाँलाई नै थाहा होला। तर शिक्षकहरूका माग मुद्दा यति 20 दिनसम्म चाहिँ सडकमा तडपिरहँदाखेरि उहाँले चाहिँ हाम्रो तडपाइलाई बुझेर उहाँहरूको मैले सकिनँ भनेपछि मैले चाहिँ राजीनामा दिनु मेरो नैतिकताले चाहिँ म बसिरहन, कुर्सीमा बसिरहन दिँदैन भन्ने सोच्नुभयो होला, सायद त्यही भएर दिनुभयो। त्यस कारणले हामी खुसी भएको होइन कि एउटा चाहिँ हामीलाई झन् सोचमग्न बनाएको छ है। अनि तर उहाँले चाहिँ काम गर्ने वातावरण नभएपछि त्यो कुर्सीमा बसिरहनुको के अर्थ छ र भनेर दिनुभयो होला, सायद लाग्छ त्यही भएर उहाँले दिनुभयो होला। हामी दुखी त छौँ नै, तर हाम्रो आन्दोलन चाहिँ जारी छ है।
तपाईँलाई चाहिँ के लाग्छ, उहाँलाई के दबाब दिएको हो? के कुनै व्यापारीहरू अथवा प्रधानमन्त्रीको दबाबमा राजीनामा दिएको अनुभूति भइरहेको छ कि, अथवा तपाईँ चाहिँ के अनुमान गर्दै हुनुहुन्छ यसमा?
अब त्यो ठ्याक्कै हामीलाई कसको दबाब हो या स्वेच्छाले दिनुभयो या कुन कारणले दिनुभयो वा या त आफैले चाहिँ नसकेर काम गर्न नसकेर दिनुभयो, त्यो कुरा अब ठ्याक्कै केही बताउन सकिने अवस्था होइन। तर मेरो विचारमा चाहिँ के हुन्छ भने शिक्षकहरूको पक्षमा आखिर सबै संयन्त्रहरू लागेर त्यस्तो खालको शिक्षकका माग मुद्दाहरू सम्बोधन गर्ने वातावरण नबनिसकेपछि उहाँले चाहिँ पक्कै पनि राजीनामा दिनुभएको छ। लाग्छ उहाँ चाहिँ त्यो काम गर्न नसक्ने मान्छे हुँदै होइन, काम गर्न सक्नुहुन्थ्यो, तर त्यो वातावरण बनेन जस्तो लाग्छ है मलाई।
तपाईँको शिक्षकहरूको आन्दोलन आज 20औं दिनमा आएर चाहिँ टुङ्गिएको छ। शिक्षा मन्त्रीको एक्कासी राजीनामा आएको छ। तपाईँहरूको यो आन्दोलनलाई चाहिँ यो शिक्षा मन्त्रीको राजीनामाले कतिको असर पार्छ?
हाम्रो आन्दोलन टुङ्गिएको छैन, किनभने हाम्रो आन्दोलन कुनै एउटा व्यक्ति शिक्षा मन्त्रीसँगको होइन, समग्र शैक्षिक चाहिँ परिवर्तन ल्याउनको लागि हो। अब शिक्षा समिति, त्यो शिक्षा मन्त्री चेन्ज होला, अर्को आउला, काम गर्ने समिति बन्ला, त्यो जसो तसो त्यो राजीनामा दिँदैमा चाहिँ हाम्रो आन्दोलन रोकिन्छ भन्ने कुरा होइन है। त्यस कारणले अब हाम्रो आन्दोलन त जारी नै रहन्छ। त्यस कारणले हाम्रो आन्दोलन जुन तरिकाले चलिरहेको छ, हाम्रा माग मुद्दा सम्बोधन नभएसम्म चाहे प्रधानमन्त्रीले चाहे चाहिँ शिक्षा मन्त्रीले जसले दिए पनि, शिक्षा मन्त्रीको ठाउँमा अर्को शिक्षा मन्त्री आउला र प्रधानमन्त्रीको ठाउँमा अर्को आउला, अथवा चाहिँ काम गर्ने बन्ला, अथवा यही अहिलेकै चाहिँ सरकारले काम गर्ला। तर हाम्रो आन्दोलन चाहिँ हामी जोसुकै जसको सुकै भए पनि हामी एबिसी कोही भन्दैनौँ, हामी समग्र शिक्षक र शिक्षाको पक्षमा उभिने भएको कारणले हाम्रो आन्दोलन हाम्रा माग मुद्दाहरू सम्बोधन नभएसम्म यो देशको शिक्षा मार्फत यो देशलाई चाहिँ परिवर्तन गर्नको निम्ति हाम्रो आन्दोलन त जारी रहन्छ, चाहे वर्षौँ किन नलागोस्।
आज प्रधानमन्त्रीको तपाईँले कुरा सुन्नुभयो होला, तपाईँहरूको त्यसमा चाहिँ के छ विचार?
कसको भन्नुभयो अलिक ठ्याक्कै क्लियर आएन।
प्रधानमन्त्रीको आज तपाईँहरूको चाहिँ धेरै टिका टिप्पणी गर्नुभयो होइन एउटा कार्यक्रम मार्फत, तपाईँहरूको त्यसमा के छ विचार धारणा?
त्यसप्रति त हामी एकदमै असन्तुष्ट नै हो, किनभने हाम्रो यो 20 दिनसम्म सडकमा तडपिँदाखेरिसम्म नसुन्नु भनेको एउटा अप्ठ्यारो परिस्थिति हो, नराम्रो कुरा हो। हाम्रो त्यसप्रति चाहिँ अब जसरी हुन्छ हामीले अब प्रधानमन्त्री जस्तो व्यक्तिलाई त्यति धेरै हामीले अपशब्द भन्न चाहँदैनौँ, गाली पनि गर्न चाहँदैनौँ। हामी चाहिँ यही सरकारकै कारिन्दा हो।
त्यसरी हामीलाई बुझ्नु भनेको अलिकति आफैलाई धक्का लाग्ने कुरा हो, सरकारप्रति नै अब अलिकति अविश्वास हुन सक्ने कुरा हो। समग्र शिक्षकहरूले चाहिँ विश्वास गरेनन् र समग्र शिक्षकहरूप्रतिको विश्वास गुमाइयो भने त भोलि अप्ठ्यारो कसलाई पर्ने नि?
आज तपाईँहरू शिक्षक आन्दोलनको दौडानमा विश्व दिनमा आइपुग्नु भएको छ, शिक्षा मन्त्रीको 81 राजीनामा आएको छ। अब यति बेला शिक्षा विधेयक आएन भने अब कहिले आउन सक्दैन भन्ने चाहिँ सामाजिक सञ्जालमा टिका टिप्पणी छ, सबैको धारणा त्यस्तो देखिएको छ, जनमानसमा त्यो चाहिँ सन्देश गएको देखिन्छ। तपाईँ चाहिँ यसलाई कसरी हेर्नुभएको छ, तपाईँको विचारमा के लाग्छ?
अब यदि एकपटक विधेयक मार्फत अब हाम्रा माग मुद्दाहरू सम्बोधन भएनन् भने समग्र शिक्षा क्षेत्र बिग्रिन्छ। अब एउटा भनाइ छ नि, शिक्षा अरू कुनै पनि देशको चाहिँ अवस्था बिगार्नको लागि अरू केही पनि गर्न पर्दैन, एउटा शिक्षा क्षेत्र मात्रै ध्वस्त पारिदिए पुग्छ भन्ने भनाइ छ। हो, त्यही हुन्छ। यदि चाहिँ अब हाम्रा माग मुद्दाहरू सम्बोधन भएनन् भने शिक्षा क्षेत्रमा कोही पनि आउन पाउँदैन, होइन? राम्रो मान्छे आउने भन्ने चान्सै हुँदैन। अब राम्रो मान्छे आउने चान्स भएन भने शिक्षा बिग्रिन्छ, शिक्षा बिग्रियो भने सबै बिग्रिन्छ। देशको अवस्था भोलि गएर अब चाहिँ नेपाल भन्ने देश थियो रे भन्ने पनि हुनसक्छ है मेरो बुझाइ।
तपाईँहरू चाहिँ कक्षा 12 को परीक्षा नगराउने, स्थगित गर्ने भन्दै हुनुहुन्छ, सरकार परीक्षा गराउने भनेर एकदम तपाईँहरूलाई चाहिँ नोटिस जारी गरेको छ। विद्यार्थी भाइ बहिनीहरू अन्यलमा छन्, 50-50मा छन्, होइन? परीक्षा हुन्छ हुँदैन भन्नेमा छ। परीक्षा के हुन्छ अबको कक्षा 12 को?
अब यही अवस्था रहेमा परीक्षा चाहिँ हुँदैन। 2-4 दिन परीक्षा ढिला जाँदैमा विद्यार्थीहरूको भविष्य केही हुँदैन। हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई म यो भन्न चाहन्छु कि भाइ बहिनीहरू 2-4 दिन महिनौपछि चाहिँ परीक्षा जाला, तर अहिले तपाईँहरूको यही परीक्षाका कारणले गर्दा समग्र भविष्यका पछाडिका पुस्ताहरूलाई पनि राम्रो हुने तरिकाले हामीले सोचिरहेका छौँ। त्यस कारणले 1-2 महिना जाला, 2-4 दिन जाला, त्यसले चाहिँ कुनै असर पर्दैन। भाइ बहिनीहरूले चाहिँ एकदमै आफू लगनशील भएर आफ्नो अध्ययनलाई चाहिँ निरन्तरता दिनुहोस्।
तपाईँहरू चाहिँ परीक्षा हुँदैन भन्नुहुन्छ, सरकारले परीक्षा गराउने भन्छ नि त फेरि।
तपाईँको परीक्षा एक न एक दिन हुन्छ। अब त्यो भने पनि यही अवस्था रहेमा हामी फर्किँदैनौँ। अब अरू कुनै माध्यमद्वारा अब टिचरहरूको प्रयोग नगरेर सकिन्छ भने गराउँदा हुन्छ, त्यसमा हाम्रो आपत्ति छैन।
तपाईँहरू बिना त सरकारले परीक्षा गराउन धेरै गाह्रो छ नि त राजेश सर।
तर हाम्रो चाहिँ यही अवस्थामा हामी जाँदैनौँ।
तपाईँहरू बिना त परीक्षा गराउन त गाह्रै छ नि त, सरकारले त्यसै कहाँ एक्लै गराउन सक्छ त?
अब त्यो परीक्षा लिनुको र नलिनुको के अर्थ छ र? यसरी चाहिँ एउटा भोको मानिसले कसरी काम गर्न सक्छ? अहिले समग्र शिक्षा प्रणाली भोकाएको अवस्थामा त्यो बच्चालाई हामीले चाहिँ परीक्षा बनाएर मात्रै सबै कुरा सुध्रिने छैन त। त्यस कारणले भाइ बहिनीहरूलाई अलिकति थोरै ढिला भए पनि केही हुँदैन, यसमा अन्यथा सोच्दै सोच्न हुँदैन।
तपाईँलाई यहाँबाट भाइ बहिनीहरूलाई के छ सन्देश? कक्षा 12 को परीक्षा तयारी गरिरहनु भएको छ, उता एचईका भाइ बहिनीहरूको पनि मनोबल अलि नेगेटिभ त जस्तो भइसक्यो, त्योभन्दा चाहिँ कक्षा 12मा अध्ययन गरिरहनुभएका, तयारी गरिरहनुभएका भाइ बहिनीलाई तपाईँको यहाँबाट सन्देश के छ?
प्यारा भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूको परीक्षा 1-2 दिन ढिला हुने हो अथवा ढिलोमा त 1-2 महिनै जाला, त्यसमा कुनै केही अप्ठ्यारो हुँदैन। तिमीहरूको चाहिँ भविष्यका बाटाहरू कतै पनि ब्लक हुँदैनन्। हामीहरू निरन्तर तिमीहरूको साथमा छौँ र भाइ बहिनीहरूभन्दा पछाडिको पुस्ताहरूलाई पनि, पछिल्ला ब्याचका भाइ बहिनीहरूलाई पनि राम्रो हुनेछ। र यो एउटा तिमीहरूको परीक्षाको लागि मात्रै नभएर समग्र शिक्षा प्रणाली हामी सुधार्न लागिरहेका छौँ। त्यस कारणले निराश नभइकन आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिन अनुरोध गर्दछु। परीक्षा त एक न एक दिन हुन्छ, हामीले हाम्रा माग पुरा गराउँछौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले देखेका सुन्दर सपनाहरू अवश्य साकार बनाउनका लागि हामी लाग्नेछौँ। त्यस कारणले हतोत्साहित निरुत्साहित नभइकन उत्साहित तरिकाले अझ धेरै टाइम बच्यो, हामीले चाहिँ पढ्न पाउनु भएन। अब आफूले पढ्न के अरे बाँकी रहेका कुराहरू जो अध्ययन गरेर बाँकी थिए तिनी कुराहरूलाई चाहिँ हामीले झनै दोहोऱ्याउनु पर्यो, हामी अझै निखारिएर आउँछौँ भन्ने तरिकाले जानुहोस् भाइ बहिनीहरू। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ,
हस्, समय संवाद र प्रतिक्रियाका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद छ। हस्।
हस्।